खाने ल।
दर्शकबिन, दिपेन तामाङको बुबाको मृत्यु भइसकेपछि, हजुरआमाको मृत्यु भइसकेपछि सिक्किम इन्डियामा 10 वर्ष हराएको थियो र मिडियाकर्मी र उहाँको मम्मीले खोजिसकेपछि उहाँलाई नेपाल ल्याएर लामाकोमा लगेको छ चोख्याउनको लागि। उहाँको 5जना परिवारमा मृत्यु भइसकेको थियो र दिपेन तामाङले थाहै थिएन। त्यो कारणले संस्कार र संस्कृति अनुसार दिपेन तामाङको एउटा लामाबाट चाहिँ उहाँले चोख्याएर यसरी ढोक्दैछ। दर्शकबिन, यो कुरा पनि हामी बताउनेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, हामी केही अन्तर्वार्ता नै राख्नेछौँ उहाँको। दर्शकबिन, यो निकै अनौठो चिज।
ओम बेजा भूमि यता यता फर्काएर उता फर्काएर उतातिर फर्काएर ओम बे उता ओम बेजा भूमि आहुङ शिरी सोदाबोङ सासी ओम बेजा रिकी आउ छेजारी खर युवा खरवा उइसो हुङ ए ग्यालबोरी राम सेरा लुबा भो लो जम्बुल नु पलाजो झाङा डामेन मिन सेतो लुदाङ लु। थियो कुरा छैन।
दिपेन्द्र तामाङ हुनुहुन्छ र यता कालीमाया तामाङ, जहाँ 10 वर्ष यता बिछोडिएको थिए आमा छोरा र उहाँलाई हामीले इन्डियाको सिक्किमतिर गएको थियौँ यी दिपेन्द्र तामाङलाई खोज्नको लागि। र दिपेन्द्र तामाङ 10 वर्ष अत्तो पत्तो थिएन र दिपेन्द्र तामाङ आज नेपाल सकुशल आइपुगेको छ। दिपेन्द्र भाइ नमस्ते।
नमस्ते।
अनि आज 10 वर्ष भयो आमा छोराको भेट चाहिँ भएर निकै रमाइलो तरिकाले नेपाल पनि छिर्यौँ होइन। कस्तो लाग्दैछ नेपाल?
हजुर,
Welcome Nepal.
दामी लागिरहेछ, दामी लाग्यो, खुसी लाग्यो आएकोमा।
पहिला सानो हुन्थ्यो नि त, सानो हुँदाखेरि त्यति थाहै यादै भएन होला होइन, त्यति धेरै नि।
यादै गरेन। हजुर
अनि यहाँ काँक्री जिल्लामा छिरिसकेपछि काँक्रीभित्र के अहिले मोरङ जिल्लामा छौँ होइन।
हजुर
अनि तपाईँलाई चाहिँ मनमा कस्तो कस्तो लागिरहेको थियो, कस्तो परको र यताको, अब धेरै बसै भयो पर होइन, र यताको बसाइ कस्तो भयो तपाईँलाई?
हजुर, होइन बराबर, यता नि खुसी उता नि खुसी, सबै जग्गा खुसी,
कसरी पर पनि खुसी यता पनि खुसी?
जहाँ बस्यो उहीँ खुसी भनेको होला।
उता नि खुसी। अब साथीभाइहरू भेट्यो, बस्यो, यत्रो वर्ष बस्यो, अब खुसी नि लाग्यो, नेपालमा पनि खुसी लाग्यो। अब आमा भेट्यो, यत्रो सालमा भेट्यो, खुसी लाग्यो। बाउको काम पनि सकियो, मलाई आनन्द भयो अब चाहिँ।
हो, बाउको काम त खै के छ होइन, म मम्मीसँग के अरे कुरा गर्छु।
हजुर हजुर,
मम्मी नमस्ते, हजुरको नाम?
नमस्ते भाइ, मेरो नाम कालीमाया हो, कालीमाया तामाङ।
कालीमा। अनि हामी तपाईँको छोरा इन्डिया होइन हामी खोज्दै गयौँ। अब त्यत्रो वर्ष चाहिँ तपाईँले नभेटेको नदेखेको छोरालाई ल्याउनको लागि त धेरै सङ्घर्ष र मुस्किल पनि भएको थियो होइन। अब तपाईँले अब नेपाल ल्याइसक्नुभयो छोरालाई होइन, कतिको खुसी हुनुहुन्छ?
म त खुसी छु भाइ, खुसी लागेको छ मलाई त।
हजुर।
अब भेट्नु पायो, ल्याउनु पायो होइन, अर्काको कति हराएर कति के गरेर बसेको छ, जिन्दगी नै उतै डुबाएर बसेको छन्, कुनै कुनैको मरणै त्यतै हुन्छ। तर मैले त ल्याएँ भए म त खुसी छु अहिले त।
खुसी हुनुहुन्छ है। अनि आज तपाईँ गुम्बामा जानुभयो होइन, कपाल पनि छोराको काटिदिनु भयो होइन, तर किन गुम्बामातिर लानुभयो?
गुम्बामा अब उसको बाबा मरेकोमा अब अलिकति चोख्याउनै पर्छ होइन, त्यो विधि फुकाउनै पर्यो। अनि यसो अब चोख्याएर लैजाउँ भनेर गुम्बातिर लागेर चोख्याएर पनि ल्याइयो।
ए अब ए के के भयो त त्यहाँ?
अब सिद्धियो।
मलाई बताउनु न, तपाईँको तामाङको कल्चर अनुसारको के के चाहिँ भयो? छोरालाई बाउको मृत्यु भइसकेपछि केही चोखो हात भएर मात्रै घर पुग्नुपर्छ भन्ने खालको थियो, तर के के भयो त विधिहरू?
अब विधि रीति र अनुसार अब गरिदियौँ होइन। अब ऊ पनि खुसी साथले उसको स्वर्गमा बास बसोस् होइन, होस्। अब छोरा मैले जहाँबाट पनि खोजेर ल्याएर पनि उसको छोरालाई मैले एउटा विधिसम्म गर्नु, छोराले जति सकेको उति गर्यो होइन, खुसी होस्। अब ठुलो भनेको त अब उसले कमाइ धमाइ अहिले छैन, अब पछि पछि ठुलो ठुलो भएपछि कमाएर कमाइ राम्रो भयो भने पछि उसको छोराको मनमा के सोचेको छ त्यही गर्ला होइन। त्यो त अहिले के भनिराख्नु र होइन, अब पछि त्यही गर्ला। अब मेरो लागि चाहिँ अब यतिकैमा सकिदियो सिद्धियो, अब विधि फुकाइदियो जे भए पनि। अब सबैसँग भेट गर्न पाइयो। त्यसो गर्दाखेरि जुठो नफ्याँकी हुँदैन, हुनु चाहिँ जहाँ गएर पनि एउटा रीति चाहिँ गर्नै पर्यो।
ए आज अब जस्तै तपाईँले छोरा खोजेर ल्याउनुभयो 10 वर्षपछि होइन, मिडियाकर्मीको साथ र सहयोगमा। अब रीति मृत्यु भए चार पाँचजनाकै हिजो आज सहेको हो?
सबैको एकैचोटि पाँचवटा। अब धेरै बत्ती बाल्नु त अब धेरै नै खर्च लाग्छ होइन, अब त्यो सकिएन। अब पाँचवटा बत्ती बाल्यो, अब सिद्धियो। त्यो चोखेर 108वटा बाल्नु पर्ने हो खासमा त होइन।
सक्यो है।
अब त्यो भनेको त अब पछि छोराले कमाउँदै जाँदाखेरि पछिबाट यसो फेरि पनि म एउटा उयो सानो सानो उयो गर्छु भन्दा नि पाउँछ, पाउनु त होइन, यस्तो पार्टी सार्टी केही गर्नु पाउँछ। तर अहिले त अब कमाइ छैन, पैसा छैन, जे कुरो नि पैसाले गर्ने हो होइन, त्यसै त गर्दैन। अब पछि छोराको विचार के आउँछ त्यही गरिदिन्छ।
ए दिपेन्द्र भाइ, अब कर्म दिने बुवा होइन, अब जन्म दिने मम्मी यही हुनुहुन्छ, कर्म दिने बुवा तपाईँ परदेशमा सानो उमेरमा, ती सानो उमेरमा तपाईँ इन्डियातर्फ सिक्किमतर्फ लाग्नुभयो होइन, तपाईँ हुँदाखेरि जिउँदै थियो, अहिले उहाँको मृत्यु भइसकेको छ, तपाईँलाई कस्तो लाग्छ त्यो सम्झिँदाखेरि?
हजुर, दुःख लाग्छ अब, आप्पा हो जन्म दियो, बाटो देखाइदियो, अब दुःख लाग्छ।
के
हुर्कायो अलिअलि खर्च गरेर सानोमा।
सानोमा के के भन्थ्यो बुवाले भनौँ न, त्यो अब एउटा क्षण त अविस्मरणीय क्षण मात्रै रह्यो,
सानोमा त रक्सी खाने, जाँड खाने, कराउने, बोल्ने, पिट्ने, कुट्ने त्यति नै हो। तर त्यो इख बोकेर हुँदैन, आफ्नो धर्म हो होइन। जति जे जस्तो भोगेको त अब यिनीहरू त सानै थियो, मैले भोगेको नि त, जे जस्तो भए पनि।
र पनि अब एउटा अविस्मरणीय क्षण रह्यो, उहाँको स्वर्गमा बास होस् होइन। अब दिपेन्द्रले त बुवालाई सम्झिनु पर्दाखेरि सानोमा बुबाको यादगारहरू के के छन् त? बुबा कस्तो कस्तो गरे बुवाले भन्नु त,
अब याद छ। अब पहिला त कुट्थ्यो, अब त्यता गर्थ्यो, म बदमास गर्थेँ अलिअलि, बाबाले पनि कुट्थ्यो।
के के बात मात्र गर्नुहुन्थ्यो भन्नु त,
अब चकचक बेसी,
के के चर्चा गर्नुहुन्थ्यो?
अब उसले के के राख्थ्यो फ्याँकिदिन्थ्यो, उसलाई रिस उठ्थ्यो, मलाई कुट्थ्यो
कुटेको याद छ?
अनि इस्कुस काट्दा हातै काटिदिन्छ पो, के गर्नु, ऊ हातै काटिदियो इस्कुस काट्दाखेरि, खसी काटेको होला
अलिअलि।
कसले स्कुल गर्नुहुन्थ्यो?
ऊ यसैले।
होइन, मैले भन्नु खोजेको बाउहरूले चाहिँ गर्दाखेरि के के को यादहरू छ भन्नु खोजेको हो?
याद त अब बाउले घुमाएको बोकेको अलिअलि याद छ।
कहाँ कहाँ घुमायो बुवाले?
बुवाले अब त्यतै नेपालतिर घुमायो, उता वरिपरि
त्यो घर वरिपरि कहाँ घुमाउनु र।
अनि कुटेको चाहिँ कति सिर्कना कुटेको याद छ?
अलिअलि याद छ। अब एक दुई सिर्काना त्यस्तै दिन्थ्यो।
दिन्छ है,
अब सानोमा त रुई त हाल्थ्यो, एफएममा फकाइ त हाल्थ्यो, फेरि फकाउँथ्यो।
फकाउँथ्यो। अनि किनी बुवाले किनिदिएकोहरू के के याद छ? अब एउटा अविस्मरणीय क्षण मात्रै भयो।
मजिटो तानेर भिर भिर खोजेको याद छ कि छैन हो, त्यो कहानीहरू थाहा छ कि छैन हो। मजिटो खोजेर कपी कलम किनेर पढेको याद छ कि छैन हो। म भिरमा लड्छ भनेर नि पछि पछि जान्थेँ भनेको त्यो खोलामा।
ए मजिटो भनेको के हो?
मजिटो भनेको त्यो पाहाडमा एउटा लहरा हुन्छ कि त्यो बिक्री हुन्थ्यो 25 रुपियाँ केजी, कतिमा लान्थ्यो को नि, खोजेको खोजै गर्थ्यो, धोक्रो भोरिभरि त्यही तेह्रथाममा उसकै घर वरिपरि पारी पारी त्यो खोल्चा खोल्चा खोल्ची खोलाको किनार किनार त्यो रुखमा हुन्छ के, अनि तान्ने ल्याउने अनि बोरामा पोको पार्दै ल्याएर त्यस्तो दुःख पनि गरेर भोग्नु त भोगेको नि दुःख त सानैदेखि।
कहाँनिर खोज्नु पर्ने, कुन जिल्लामा? पौठा? पौठातिर? ए
त्यस्तो गरेर कलम कपी किनेर स्कुल जान्थ्यो।
हो, मजिटो कसरी खोज्नु हो त?
हजुर।
भिरमा चढ्नुभयो?
चढ्यो चढ्यो, लड्दै कुद्दै तान्दै फेरि लड्यो फेरि उठ्यो, त्यसो गर्दै हिँड्यो।
याद होला नि, म
अनि कतिमा बेच्नुभयो त मजिटो?
त्यतिखेर अब 25 रुपियाँ किलो थियो नेपाली,
ए अँ
लान्थ्यो नि पसलमा आफै
बेच्यो।
बेच्नुभयो।
बोकेर
हजुर।
अरे 10 वर्षपछि अगाडिको कुरा पनि 20 रुपियाँ 25 रुपियाँ केजी छ र
थियो नि मजिटो त त्यतिखेर 20 रुपियाँ किलो 12 रुपियाँ किलो थियो नि।
थियो है।
त्यो भेला पारेर कहिले धोक्रो भराउँथ्यो नि तिनीहरू।
अब तपाईँको श्रीमानको त उहाँ मृत्यु भइसक्यो होइन, मृत्यु पछिको चाहिँ यादगारहरू तपाईँको कस्तो कस्तो छ? बिर्सिनु सक्ने बिर्सिनु नसक्ने?
ए म त जिन्दगीभर कसैले कहिले पनि बिर्सिँदिनँ। कसले मलाई उयो गरेको छ कि म त कहिले त्यो मरे उनीहरू मरेर पनि उनीहरू धरती मुनि छ, म धरतीमाथि छु, तर नि त्यो याद आइहाल्छ, तर म चाहिँ कहिले बिर्सिँदिनँ। त्यो
विदेश पनि बस्दैन होइन, यो त पुरै बिर्सिसकेको थियो नि तपाईँको छोराले दिपेन्द्र।
बिर्सेको थियो नि। अब त सम्झेर पनि म खोज्नु गएँ ल्याएँ। अब पनि छोड्यो भने त उयो बाँधिराख्नुपर्छ कि अनि 2-4 महिना।
जस अब पनि तपाईँले खोजेर नल्याएको भए अथवा जस हामी गएर नल्याएको भए उहाँ जस त्यहाँको माहौलले छोइसकेपछि हुँदैन थियो।
अब पनि मलाई दुःख दिएछ भने त भाइहरूको सर सपोर्ट सहयोगले यहाँसम्म ल्यायो। अब राम्रो भयो। अब राम्रो गरी खानु पर्यो, मम्मीले राम्रो गर्नु पर्यो, उसले देश विदेश जानु पर्दैन, राम्रो गरेर बस्यो भने अब घर बनाइदिन्छु, एउटा उसको जिन्दगी जाने घर बनाइदिन्छु होइन। अब पछिबाट त बिहे भनेको त अब पछिबाट हुँदै जान्छ होइन।
अहिले नै बिहे गर्छु त दिपेन्द्रले
अनि
गर्छु भने त हिजो त भिडियोमा त
त्यसलाई एउटा घरमा पनि बिहे गर्ने,
अब गर्नुपर्छ बिस्तारै, अब गर्नुपर्छ।
गर्नुपर्छ होइन। ए
पहिला आफ्नो खुट्टामा टेक्ने, आफ्नो घर बनाउने, भोलि पर्सि बुहारी आउला, तेरो घर छैन भन्ला छोडेर जाला, एउटा घर सर बनाउने चाहिँ उसको घरमा उसको
नानीहरूलाई होला।
अंशबन्डा पनि नखोज्ने, मेरै व्यक्तिगतले उसलाई घर बनाइदिन्छु कि म।
अनि दिपेन्द्र तपाईँको भिडियो त लास्टै भाइरल हो नि त, अनि साथीभाइहरूले फोन गरेन के भन्दै थियो?
गर्दै थियो, अघि भिडियो कल गर्दै थियो, आमा मात्रै भेट्यो त सबै भाइरल भएछ त भन्दै थियो।
अनि के भने त अरू?
ए त्यस्तै हो, भाइरल भइहाल्छ नि अलिअलि भन्दै थियो।
अनि भिडियो हेरेर रुएन अरे?
कतिजना त हेरेन भन्दै थियो, कतिजनाले हेऱ्यो भन्दै थियो, अघि त्यस्तै भन्दै थियो।
ए हो।
हजुर।
अनि
रोयो होला नि। मेरो मामाको छोराले त मलाई फोन गरेको थियो अघि, मधेसमै हुनेले, भेटाउनु भएछ नि दिदी भान्जा त भन्थ्यो। अनि भेटाएँ नानी भेटायो भने अब कहिले आउने उदो भनेको, म मङ्गलबारतिर आउँछु होला दिदी भन्थ्यो। कहिले आउँछ क्या मङ्गलबारतिर आउँछ।
अनि कतिजना रुयो अरे त दिपेन्द्रको भिडियो हेरेर तपाईँलाई भन्यो फोन गर्यो?
ए तल सबै रोयो अरे भन्दै थियो, बहिनी चाहिँ रोयो अरे, घरपेटी आमै रोयो अरे भन्दै थियो।
को को रुयो अरे? ए भिडियो हेरेछन् नि, किन रुको अरे त उनीहरू?
सबै भिडियो हेरिसकेछ। मायाले रोएको होला नि, अब यत्रो वर्षमा ल्यायो खोजेर भनेर होला नि।
ए तपाईँलाई थाहा छ अहिले हामी कहाँ छौँ भन्ने थाहा छ तपाईँलाई?
मोरङ जिल्ला
अब इन्डिया पुगेर पनि फर्केर आइसक्यो,
इन्डिया पुगेर नि फर्केर आयो। अब 5 बजीको फ्लाइट छ, अब फेरि काठमाडौँ
अब काठमाडौँ घरमा हामी सँगै जान्छौँ।
घरमा। अब अहिले त घरै भनौँ न, अब बसिराखेको छ होइन।
अब हामी सँगै जान्छौँ नि त काठमाडौँ।
अब आफ्नो घर त अब दाजुबहिनी मिलेर बस्नु पर्यो होइन। अब काम त केही पनि हुँदैन काठमाडौँको ठाउँमा। अब पछिबाट चाहिँ एउटा घडेरी सडेरी किनेर एउटा घर चाहिँ बनाइदिन्छु, त्यति नै हो मेरो कर्तव्य।
किनकि धेरै हुन्छ
फिल्म त भयो त अब के गर्नु, अब फिल्म भएर
कथा, सत्य कथा हो नि त
सत्य कथा भयो, अब होस् न त।
होइन। जीवनमा अब यति ठुलो पनि आइपर्दछ होइन, जीवनमा यति ठुलो पनि हुँदछ भन्ने तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि त्यस्तै लाग्दो रहेछ। अब कहिले कहिले त्यस्तो पनि हुँदो रहेछ कि, हुनु पनि पर्छ कहिले कहिले।
तर
अब मनमा आए हुन्थ्यो, बस सँगै बसेर खाएको जस्तो हुँदैन भन्थे, सम्झिन्थे। अब
भेट हुन्छ कि हुँदैन कि भनेर कल्पना कस्तो कस्तो गर्नुभयो तपाईँले?
भेट त मेरो कल्पना त भेटै हुन्छ जस्तो लागेको थियो। लाग्नु त कहिले कहिले उसको मालिकनीसँग पनि म फोन गर्थेँ।
तर पनि त 10 वर्ष भनेपछि त टाढो समय भयो।
टाढो नि, कति टाढा टाढा नि। अब त अब सँगै बसेपछि त भए पनि नभए पनि यति तातो पानी खाँदा पनि ज्यानमा लाग्छ होइन। आज यस्तो थोक खाउँ है नानीहरू भन्दा पनि भयो। अब नभएपछि त के गर्नु, सम्झ्यो बस्यो, अलिक मिठो मसिनो खायो भने पनि औ त्यो छोरा आइदिए त हुन्थ्यो भन्ने हुन्छ नि मनमा त।
दिपेन्द्र भाइ, म तपाईँलाई एउटा प्रश्न सोध्छु है, 10 वर्ष चाहिँ नेपालै नआउनुको मुख्य कारण के थियो? आमालाई बिर्सिनु, घरै बिर्सिनु, बहिनीलाई बिर्सिनु, के थियो त त्यस्तो?
त्यस्तो कारणै थिएन, अब बसिहाल्यो, अब परदेश जान्दैन, अब चाहिँ अब परदेश जान्दैन।
हो
हजुर,
भने त नि तपाईँलाई त जाउँ जाउँ त लाग्दैन थियो, 10 धेरै भयो नि त।
अब बाख्रा फर्म खोलिदिनु अरे अनि बस्ने अरे कि।
हो
अब नेपालै बस्ने, अब बाहिर देश पनि कतै नजाने, अब नेपाल बस्ने, अब बाहिर देश गएर अगायो, अब
बाख्रा
त्यही त, अब सिक्किममा त दह्रो फेरि बाख्राको घाँस पनि काट्नु भएछ होइन,
काट्यो, दुःख त नगरेको होइन, हामीले दुःख गऱ्यो, पैसा नि
पैसा पनि दह्रो कमाउनु भयो त नि।
यतैतिर जग्गा हेरेर म बाख्रा फर्म खोल्न लाउँछु
कमायो, पैसा नि कमायो, पैसा नि कमायो।
त्यही त, सानो उमेरमा अलिअलि जे भए नि।
बाख्रा फर्म खोलेर बस्यो भने त झन् भाइरल हुन्छ, झन् झन् माथि हुन्छ, झन् झन् माथि भएन। बाख्रा फर्म त खोलिदिन्छु।
दिपेन्द्र तामाङको बाख्रा चाहिँ ल्याउनु पर्यो भने हामी किन आउँछौँ नि?
त्यही त, झन् यहीँ वरिपरि भएन झन् कति बिक्री हुने हो भने बाख्रा हो।
हुन्छ हुन्छ।
त्यस्तै गर्नु लाउँछु कि म, अब कहीँ जानु सक्दैन, नसकेपछि अब त्यस्तै गर्नु लाउनु पर्यो।
त्यही त होइन, गरे नेपालमा पनि हुन्छ होइन।
अनि होइन हुन्छ कि हुनु त, तर पनि त्यो एकचोटि चाहिँ म बाख्रा फर्मै खोलिदिन्छु कि।
त्यही त, किनभने म त चेतिसक्यो के काम गर्दा गर्दा
तर पाहाडमा चाहिँ होइन, पाहाडमा म पुग्न सक्दिनँ होइन।
पाहाडमा त सकिँदैन।
होइन कोही बेला गाडी हुँदैन, कोही बेला के हुन्छ, अब यसो अलिअलि नानी पढुन्जेल त म पनि केही गरेर काठमाडौँ त बस्नै पर्यो होइन। उसलाई बाख्रा फर्म सम गरेर उसलाई एक्लै राख्दिनँ नि, एउटा गोठालो पनि राख्छु।
ल।
अनि उतै यसो हेरचाह गर्ने मात्रै हो, हेरचाह गरिदिन्छ, ऊ बस्छ, अनि एउटा चाहिँ राख्ने म।